जबसम्म हाम्रो अध्यक्ष रिहा हुनुहुन्न तबसम्म हाम्रो आन्दोलन पनि रहिरहन्छ। र
प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई समाउनु पर्ने आधार के थियो?
हिजो देश जलाउने, सारा दुनियाँ दिवाना गर्नेहरू अहिले सरकारमा गएर राष्ट्रिय प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, जो हिजोको विकास गर्दै आएका तिनीहरूलाई अहिले प्रति सोचेर तिनीहरूलाई लिएर जेलमा हाल्ने नै भोट
अनि जनताले भोट दिएन नि त, अब के गर्नुहुन्छ? जमानत जफत गराइदिए जनताले।
नदिनेका कुरा छुट्टै हुन्। त्यो हारे स्वाभाविक हो, त्यो हामीले हार्ने किन जितेनन् हामीले त्यो भन्न खोजे होइन।
आन्दोलनका क्रममा कतिका ज्यान गए, कति शहीद बने, ती शहीद जति बन्नु भएको छ, जति बन्नुभयो, उहाँहरू सबै शहीदहरूप्रति हाम्रो सम्मान छ। तर यो देशका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू त्यही कारणले जेल विगतदेखिका गए।
गलत चाहिँ कसरी भयो? हिजो रवि लामिछानेलाई तपाईँहरूले त्यही गर्दा ठिक, अनि आज बेठिक हुन्छ? रवि लामिछानेलाई त्यही गर्नु भएन, अन्तिम इच्छा सोध्दै प्रहरीले उठाएर लिएर गएको त देख्यौ हामीले।
बाँकी हो हेर्नु, अहिले केपी शर्मा ओलीको बाबा बित्नु भएको थियो होइन, अनि त्यसपछि त्यस लगत्तै नै उहाँलाई यसरी होइन बालेन सरकार बन्दा बित्तिकै उहाँलाई यसरी जेलमा हालिहाल्नु पर्ने त थिएन होला उहाँलाई, किनभनेदेखि रातारात भएको होइन त। केपी शर्मा ओलीलाई त बिहान नहुँदै बिहान उठ्दा बित्तिकै त न्युजमा त केपी शर्मा ओलीलाई त पक्राउ गर्यो भनेर आइयो नि त, त्यो त एकदमै गलत थियो।
हिजोको दिनमा तपाईँहरूले नै
गलत चाहिँ कसरी भयो? हिजो रवि लामिछानेलाई तपाईँहरूले त्यही गर्दा ठिक, अनि आज बेठिक हुन्छ? रवि लामिछानेलाई त्यही गर्नु भएन, अन्तिम इच्छा सोध्दै प्रहरीले उठाएर लिएर गएको त देख्यौ हामीले।
त्यही त सबै उहाँलाई
तपाईँहरूले अन्तिम इच्छा सोद्धा ठिक, अर्काले सोध्यो भने बेठिक त भन्नु भएन नि त।
मिलेर
पक्राउ पुर्जी जारी भएको छ कहिले भन्नु न?
पक्राउ पुर्जी उहाँलाई जारी पनि भएको छैन, सिधै उहाँ तपाईँ सिधै के गर्यो रातारात भनेको जेमा नि रातारात त गर्न मिलेन नि त।
बिहान गर्नुभएछ, बिहान भनेर तपाईँको रवि लामिछाने रातको 12 बजी गरे होइन र?
भोलिपल्ट त शनि होइन नि त, त्योभन्दा बेलुका त शनिबार छ नि त।
त्यति बेला त अदालतले आदेश दिएको बकाइदा अदालतले आदेश दिएर पक्राउ पुर्जी जारी भएर गएको हो कि त्यति बेला?
आज
अब आउनु अगाडि तपाईँ
अब चाहिँ के गर्नुहुन्छ? अब के गर्नुहुन्छ यहाँहरू? अब के गर्छ? अब सडकमै बसिरहने हो तपाईँहरू, आन्दोलन गरिरहने?
हामी सधैँ शान्तपूर्वक छौँ। हामी आज पनि कतै पनि हामीले प्रहरीलाई पनि केही पनि गरेको छैनौँ। जेनजी आन्दोलन जस्तो हामी छैनौँ, किनभने हामी एकदमै शान्तिपूर्वक गरिरहेका छौँ। जबसम्म हाम्रो अध्यक्ष रिहा हुनुहुन्न तबसम्म हाम्रो आन्दोलन पनि रहिरहन्छ र म जस्ता आवाज अझै उठ्छन्। किन
हजुरहरूले कानुनी प्रक्रियालाई सहयोग गर्ने कि
हो, कानुनी प्रक्रियालाई पनि सहयोग गरिन्छ। किन म समर्थक।
कार्यकर्ता हो कि तपाईँ समर्थक मात्रै हो?
न प्रधानमन्त्रीले चाहिँ आएर भौतिक रूपमा चाहिँ उभिएर, प्रधानमन्त्रीले अगाडि उभिएर गोली चलाएको पनि हुँदैन, गोली चलाउने आदेश फोनबाट दिएको पनि हुँदैन।
जस्तो अब यति बेला तपाईँहरूको पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पुराना दलका नेताहरूमाथि धरपकड जारी भइराखेको छ, तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्छ। यो चाहिँ नियमित कानुनी प्रक्रिया नै होइन र तपाईँहरू अदालती प्रक्रियालाई नै चुनौती दिन सडकमा आउनुभयो हो?
कानुनी प्रक्रिया हो भनेर भाइले अब पत्रकारज्यू तपाईँहरूले चाहिँ कसरी कानुनलाई अध्ययन गर्नुभएको छ होइन? कानुन हामीले पनि राम्रैसँग अध्ययन गरेका छौँ। यो संविधान र कानुन विपरीत कुन चाहिँ अब प्रधानमन्त्रीले गोली चलाउने कुरा न प्रधानमन्त्रीले आदेश दिने कुरा हुन्छ, न प्रधानमन्त्रीले चाहिँ आएर भौतिक रूपमा चाहिँ उभिएर प्रधानमन्त्रीले अगाडि उभिएर गोली चलाएको पनि हुँदैन, गोली चलाउने आदेश फोनबाट दिएको पनि हुँदैन। उहाँले बारम्बार भन्नुभएको छ। योभन्दा अगाडि पनि तपाईँका इतिहासका हरेक कालखण्डहरूको राम्रै अध्ययन गर्नुभएको छ होला नि त। भोलि पनि, भोलिका दिनहरूमा पनि त के होलान् भन्ने कुरा त कल्पना गरिएको होला नि त, कसरी चल्छ देश भनेर। जब यस्ता खालका आन्दोलनहरू विगतदेखि कति आन्दोलनहरू हुँदै आए, आन्दोलनका क्रममा कतिका ज्यान गए, कति शहीद बने, ती शहीद जति बन्नु भएको छ, जति बन्नुभयो, उहाँहरू सबै शहीदहरूप्रति हाम्रो सम्मान छ। तर यो देशका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू त्यही कारणले जेल विगतदेखिका गए। कानुनले त्यही भन्छ, संविधानले त्यही भन्छ।
तर अब गौरीबहादुर कार्की आयोगको सिफारिसमा त प्रश्न छ नि त,
त्यही भएर होइन, गौरीबहादुर कार्की आयोगको बारेमा हामीले सुरुदेखिका प्रश्न उठाएका छौँ। सुरुदेखिको पहिलो कुरो गौरीबहादुर कार्की जतिखेर चाहिँ एउटा जाँचबुझ आयोगको नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो, राखियो, हामीले त्यतिखेर नै भन्यौँ। उहाँले त आफ्नो धारणा पहिल्यै सार्वजनिक गर्नु, आफ्नो धारणा पहिल्यै सार्वजनिक गरेको मान्छेलाई अनि प्रतिवेदन कस्तो आउँछ भन्ने थाहा हुँदैन।
प्रतिवेदन कस्तो आउँछ भन्ने तपाईँहरूलाई सुरुमै थाहा थियो।
अनि यस्तो खालको प्रतिवेदन फेरि एउटा कुरा, प्रतिवेदन सार्वजनिक भएको छ, तपाईँकै एउटा मिडियाकर्मीहरूले बाहेक, अनलाइनहरूमा बाहेक सरकारले ल सार्वजनिक भयो प्रतिवेदन भनेर भन्यो, सार्वजनिक भयो, यस्तो छ, अध्ययन गर्यो, सबैले अध्ययन गर्ने परिस्थिति बन्यो। अनि त्यो आजको आजै प्रतिवेदन कस्तो छ, प्रतिवेदन सार्वजनिक भयो, भनेर सार्वजनिक गरेको पनि छैन। सरकारले शपथ खाएको चाहिँ 24 घन्टा नबित्दै चाहिँ एरेस्ट गरेको छ। अनि यो चाहिँ सबै कानुनसम्म ढङ्गले छ। सरकारले त्यत्रो अध्ययन गरेर अनि चाहिँ गौरीबहादुर कार्कीको प्रतिवेदन अनुसार सिफारिस अनुसार समातेको भन्ने त्यो तर्क गर्न एउटा त्यो तर्क गर्न पनि मिल्दैन, अर्को कानुनी रूपमा पनि मिल्दैन। अनि यति धेरै प्रतिशोध साधेर यसले के चाहिँ गर्न खोजेको हो त? कस्तो बिउ रोप्न खोजेको हो त? हिजो तपाईँहरूले आन्दोलनका मैले अघि नै उठाएको थिएँ, आन्दोलन विभिन्न खालका कालखण्डहरूमा भएका आन्दोलनहरूमा, चाहे मधेसमा भएका आन्दोलनहरू भन्नुहोस्, चाहे चाहिँ राजनीतिक परिवर्तनका निम्ति भएका आन्दोलनहरू भन्नुहोस्, होइन, विभिन्न नाममा भएका अधिकार प्राप्तिका आन्दोलनहरूमा भन्नुहोस्, ती आन्दोलनहरूमा जसरी चाहिँ शहीद बन्ने खालको स्थितिहरू भयो, गोली चल्ने स्थितिहरू सिर्जना भयो, गोली चल्यो, सबै प्रधानमन्त्रीहरू सबै गृहमन्त्रीहरू जेल जानुभयो। भोलिका दिनमा पनि गोली चल्ला, गोली चल्ला। मानौ यही आन्दोलनकारीहरूले आन्दोलन चाहिँ एकदमै कम्प्लेक्स बन्दै जाँदाखेरि काहीँ केही जलाउने खालको स्थिति बन्यो, भिड नियन्त्रणभन्दा बाहिर गयो, देशका संरचनाहरू जल्न थाल्यो। अनि त्यतिखेर के गर्छ सरकारले? अनि त्यो बेलामा गोली चल्यो भने बालेन्द्र शाह जेल जाने, गृहमन्त्री जाने, जेल जाने।
दोषी देखिनु भयो भने त जानु पर्यो नि त। अहिलेको नजिरले त त्यही भन्छ।
अनि हो त्यही नजिर कस्तो बसाल्न खोजेको। त्यसो हुँदाखेरि त अब राज्य चाहिँ राज्यविहीन राज्य बनाइदिए हुँदैन र, एकदमै राज्यविहीनताको अवस्था सिर्जना गरिदिए हुँदैन र? किन चाहिन्छ, किन चाहिन्छ पुलिस?
तपाईँहरूले यसको कानुनी प्रोटेस्ट गर्न छोडेर सडक सङ्घर्षमा किन?
त्यसैले किन चाहिन्छ पुलिस? जनतालाई के छ कानुन, किन यस्तो गरेको, सरकारले किन प्रतिशोध साधेको भन्ने कुरा सुसूचित गराउनका निम्ति। जनताले सबै कुरा कानुनका ठेलीहरू पढ्ने कुरा हुँदा पनि हुँदैन। जनताले चाहिँ सबै कुरा हेरेर, व्यवहारबाट सुनेर, कतिपय कुरा बुझेर चाहिँ त्यो ढङ्गले धारणा बनाउने हो। त्यसैले जनतालाई सुसूचित गर्नु पनि पर्नेछ र सरकारलाई, सरकार तिमीले गल्ती गर्यौ, राज्य तिमीले गल्ती गर्यौ। राज्य सरकार भनेको आज जसरी 2/3 बहुमत प्राप्त गरेको सरकार हो, 2/3 बहुमत प्राप्त गर्नु भनेको यो देश मेरो मुठीमा लिए, अब मैले जे गर्न पनि हुन्छ, संविधान मेरो मुठीमा छ, कानुन मेरो मुठीमा छ, कानुनका पानाहरू च्यातिए हुन्छ, संविधान च्यातिए हुन्छ, हामीले गर्ने व्यवहार नै कानुन हो, हामीले गर्ने काम नै संविधान हो भन्ने ढङ्गले तिमीले गर्न पाउँदैनौ, सरकार यो गर्न पाउँदैनस् भनेर खबरदारी गरेको।
हिजो तपाईँहरूले रवि लामिछानेमाथि प्रतिशोध साध्नुभयो, आज ओलीमाथि होइन?
यो मैले धेरै कुरा भने, कसैमाथि प्रतिशोध साधेको होइन, प्रतिशोध साधेको होइन, यो त्यो पनि अदालतले, यो पनि त एउटा प्रक्रिया थियो होला नि।
हिजो साध्नु भएको थियो नि त तपाईँहरूले।
अदालतमा जाने, अदालतले पुर्जी काटे पछाडि एरेस्ट गर्न पर्थ्यो नि त। अनि एउटा गृहमन्त्रीलाई झोक चल्यो, गृहमन्त्रीलाई झोक चलेको आधारमा जा गएर समातेर ले भनेर पुलिसलाई भन्ने निर्देशनात्मक ढङ्गले जाऊ गएर समात, यो कानुन हुन्छ। त्यसैले तपाईँहरूले हरेक कुरा बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, यति हो मेरो भनाइ।
यहाँ त प्रधानमन्त्रीले नै हत्यारा करार गर्ने तरिकाले, जुन तरिकाले मिडियाले पब्लिकको सेन्टिमेन्ट बिगार्नको लागि जुन कोसिस गर्यो नि, त्यो भएकै कारणले गर्दा देशमा अराजकता आयो। अराजकता आइसके पछाडि यत्रो देशमा क्षति भयो। जो कार्की जसले आयोगमा जानुभन्दा अगाडि नै उहाँले फेसबुक स्ट्याटस मार्फत यो नेताहरू सबै चोर हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ, जान दिनु हुँदैन भनेर तपाईँले फेसबुक स्ट्याटसमा बकाइदा भाइरल भएको हेर्नु।
सर्वोच्चले क्लिन चिट दिइसक्यो, उहाँहरूले कानुनबाट टुङ्गिसक्यो
नो, एक मिनट, होइन, नो, म हजुरलाई भन्छु नि, भनेको हो कि होइन भन्नुहोस् त।
भने उहाँले व्यक्तिगत रूपमा भन्नुभयो होला, सर्वोच्चमा च्यालेन्ज गरेर पनि उहाँले त्यसलाई विन गर्नुभयो भने
ल अब ठिक छ, ठिक छ, ल ठिक छ, म हजुरलाई त्यस पछाडि भन्छु नि हो। 23 गते, एक मिनट, एक मिनट म हजुरलाई भन्छु। 23 गते जब यहाँ जेनजी भाइ बहिनीहरू आइराख्नु भएको थियो नि, शान्ति, एक मिनट, शान्तिपूर्ण रूपमा आन्दोलन गर्छु भनेर आउनु भएको हो नि हो।
यी पत्रकारले गर्दा त यसो भएको नि त।
उहाँहरूले जब आयो कार्यक्रम सिद्धिसके पछाडि हाम्रो कार्यक्रम सिद्धिसक्यो, अब सबैजना फिर्ता हुनुहोस् भनेर भन्नुभएको हो कि होइन? तपाईँ यहीँ हुनुहुन्छ नि, भन्नुभएको हो नि हो। त्यस पछाडि उहाँहरूको आन्दोलनलाई हाइज्याक गरेर राष्ट्रको सम्पत्ति जलाउने ठाउँमा लाने तत्त्व नै त्यो वास्तवमा जेनजी भाइ बहिनीहरूको हत्यारा उनीहरू हो वास्तवमा, किनकि प्रोभोक गरे उनीहरूले भाइ बहिनीहरूको एउटा मस्तिष्कलाई प्रयोग गरेर, बुझ्नुभयो नि, उनीहरूले चाहिँ तपाईँको संसद भवन जलाउनको लागि प्रोभोक गर्ने तत्त्व को थियो भन्नुहोस् त तपाईँहरू।
भन्नुभयो होला।
त मैले प्रश्न सोधेँ, त्यो तत्त्व को थिए ल भन्नुहोस् न, तपाईँहरू भन्नु न, त्यो तत्त्व को थिए?
होइन, त्यो थियो भने तपाईँ आज एमाले अध्यक्ष ओलीको रक्षाको लागि आउनु भयो कि 24को द्वन्द्वमा भएका विध्वंसको लागि कारवाही गर्न आउनु भयो?
एक मिनट, एक मिनट, म आउँदैछु हो। ल तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ, मैले भने नि, तपाईँ सिस्टम बुझ्नुहुन्छ नि, कुनै पनि देशमा प्रधानमन्त्रीले पुलिसलाई गोली हान्नु भनेर आदेश दिन्छ? पुलिस साथीहरूलाई सोध्नुहोस् त, सिडिओलाई सोध्नुहोस्, प्रहरी आइजिपीले भनिराख्नु भएको छ, विभिन्न तपाईँको बौद्धिक व्यक्तित्वहरूले भनिराख्नु भएको छ। प्रधानमन्त्रीले कुनै पनि देशमा पुलिसलाई गोली हान्न भनेर आदेश दिँदैन। त्यो कुरा तपाईँलाई पनि थाहा छ, सबै पब्लिकलाई थाहा छ नि होइन। त्यो आदेश कहाँबाट हुन्छ भन्दाखेरि लोकल प्रशासन अनुसार, स्थानीय तपाईँको प्रशासन ऐन अनुसार सिडिओले दिने हो। तर यहाँ त प्रधानमन्त्रीले नै हत्यारा करार गर्ने तरिकाले जुन तरिकाले मिडियाले पब्लिकको सेन्टिमेन्ट बिगार्नको लागि जुन कोसिस गर्यो नि, त्यो भएकै कारणले गर्दा देशमा अराजकता आयो। अराजकता आइसके पछाडि यत्रो देशमा क्षति भयो। यो क्षति हाम्रो होइन र हामीले ट्याक्स तिरेर बनेको पैसाले बनेको बिल्डिङहरू होइन।
होइन, तपाईँको सबै तर्कमा सहमत। तपाईँ भदौ 24 को विध्वंसका दोषीहरूलाई कारबाही हुनुपर्छ भनेर आउनु भयो कि ओलीमाथि
हामी 24 माथि
म
धरपकड गरियो भनेर आउनु भयो?
पनि हुनुपर्छ भन्ने हो,
हजुरलाई भन्छु, म दुईटा कुरा, दुइटै छ।
तपाईँ सडकमा आउनुको कारण त त्यो हो नि।
मैले भने जजसले जुन जुन शीर्षकबाट, म हजुरलाई भन्छु, एक मिनट म भन्छु, जजसले जहाँ जहाँ गल्ती गरेका छन् त्यहाँ सजाय हुनुपर्छ,
मैले प्रश्न सोद्धा मात्रै भनेर भएन,
सबैलाई कारबाही हुनैपर्छ।
तर कानुन सङ्गत रूपमा हुनु पर्यो।
अनि अदालतमा जान दिनुहोस् न त, किन अदालतमा जान नदिनु भए?
म हजुरलाई भनिदिन्छु, म हजुरलाई भनिदिन्छु नि, एक मिनट म भनिदिन्छु।
सरकारले कहीँ गोप्य ठाउँमा लगेर राखेको छ?
शुक्रबार सरकारले शपथ ग्रहण गर्यो हो, शुक्रबार राति। शनिबार बिहानै प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई समाउनु पर्ने आधार के थियो?
आधार देखेर समायो होला, उसले त न्यायालयमा जवाफ दिन्छ नि त।
म हजुरलाई भनिदिन्छु, म हजुरलाई भनिदिन्छु, आइतबार पनि त समाउन सकिन्थ्यो होला। सर्वोच्च तपाईँको बकाइदा प्रशासनबाट लिएर अदालतबाट अनुमति लिएर चाहिँ तपाईँको समाउन सकिन्थ्यो होला। त्यसमा नियत के देखिन्छ भनेदेखि तपाईँको सरकारको नियत राम्रो देखिँदैन, किनकि पूर्व प्रधानमन्त्री भागेर विदेश जाने अथवा कुनै ठाउँमा लुक्ने त्यस्तो कन्डिसन पनि थिएन। बुझ्नुभयो नि?
सरकारलाई लाग्यो होला।
त्यो होइन, मैले भने नि लाग्नु र व्यवहारिक रूपमा फरक कुरा हो। म तपाईँलाई भनिदिन्छु यसमा, म हजुरलाई भन्छु, होइन, म हजुरलाई भनिदिन्छु, रवि लामिछानेलाई शनिबार तपाईँको अदालतको आदेश बिना पक्रिएको थिएन।
हिजो यही चिज रवि लामिछानेमा पनि यही भन्नुहुन्थ्यो, तर पक्राउ त गरिएको थियो नि त। प्रक्रिया प्रक्रिया हो। राति 10 बजे पनि पक्राउ उठाइया हो, अन्तिम इच्छा सोध्दै लिएर गएको हो।
अदालतको आदेश लिएर, म तपाईँलाई भनिदिन्छु है, अदालतको आदेश लिएर पक्राउ गरियो होला। अहिले हामी यति मात्र भनिदिन्छौँ, नेकपा एमालेको अध्यक्षलाई पक्राउ गर्नुको कारण यो सबै योजना अनुसार छ। जब नेकपा एमालेको अध्यक्षले प्रधानमन्त्री हुँदाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयलाई संसदमा तपाईँको स्पष्ट रूपमा राख्नु पर्यो र कुनै पनि प्रधानमन्त्रीले सिंहमेय जयते कि सत्यमेय जयते भनेर प्रधानमन्त्री भएको बेलामा संसदमा भन्ने व्यक्ति एकजना प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, होइन, यथार्थ होइन र त्यो होइन।
त्यो तपाईँहरूको मनको लड्डु घिउसँग हो। जनताले पत्याएनन्, अब तपाईँहरूलाई राज्यले किन पत्याउँछ?
तपाईँ सुन्नु न, तपाईँ नेपाली हो नि होइन?
जनताले पत्याएनन्।
यो देशको नागरिक हो नि तपाईँ होइन? तपाईँ सुन्नु न, तपाईँ यो देशको नागरिक हो कि होइन?
म हो कि होइन नजानुस्, अब त्यो हो कि होइन त्यसमा नजानुस्।
सुन्नु न, तपाईँ यो देश न तपाईँ यो देशको नागरिक हो कि होइन?
नहुन पनि पाउँछु, नहुन पनि पाउँछु नि।
तपाईँसँग कुन सुन्न सक्ने कान छ कि छैन? तपाईँले सुन्नुभयो नि, देख्नुभयो नि होइन? संसदमा भनेको कुरा सहीलाई त सही भन्न सक्नु पर्यो नि।
मैले जनमतलाई पनि देखेँ नि त।
म तपाईँलाई भनिदिन्छु होइन, जनमत भनेको मैले भने टेक्निकल कुरा हो इलेक्सन भनेको, किनभने मिडिया मेनिपुलेसनले तपाईँहरू जस्तै मिडियाले जनताको मन मस्तिष्कमा नेगेटिभ कुरा हाल्ने काम गर्नुभयो। तपाईँले विकास कहीँ देखाउनु भएन। आज 77 जिल्लाको सदरमुकाममा बाटो पुगेको छ, तपाईँले कहीँ देखाउनु भएको छ?
पत्रकारले गरे विकास के छ?
तपाईँको सिंहदरबार जलाएको कुरा तपाईँहरूले देखाउनु भएन। विनाश मैले भने त्यो जेनजी आन्दोलनको क्रममा तपाईँको जसरी राष्ट्रमा क्षति भयो, कुन कुन तत्त्वले क्षति गराए त्यो तपाईँहरूले देखाउनु भएको छ? विकास निर्माणका कुराहरू देखाउनु भएको छ? देखाउनुहुन्न। किनकि तपाईँहरूले भ्यू बढाउनका लागि, मैले फेरि यो मिडिया सबै मिडियालाई भन्दिनँ, भ्यू बढाउनका लागि कलिला भाइ बहिनीहरूको मन मस्तिष्कमा नेगेटिभ कुरा हालिदिइसके पछाडि के हुन्छ? समाज एनार्किजम आउँदैन।
तपाईँहरू मूलधारमा हुनुहुन्थ्यो, किन रोक्नु पर्ने?
सोसल मिडिया एनार्किजम, म हजुरलाई भन्दैछु, सोसियल मिडिया नो, सोसल मिडिया मैले भन्छु, सोसल मिडिया बन्द गर्ने भनेको होइन।
सोसियल मिडिया बन्द गरेर बन्द गर्नुभएकै हो त यहाँहरूले। तागत पुगेन, तपाईँहरूको तागत पुगेन,
कुनै पनि देशमा, म तपाईँलाई भन्छु, कुनै पनि देशमा कुनै पनि कुरा लेख्दै गर्दाखेरि, भन्दै गर्दाखेरि त्यसको ऱ्यासनल दिन सक्नुपर्छ।
गर्नुभएकै थियो, गर्नुभएको थियो।
मैले तपाईँलाई अपराधी हो भन्दै गर्दाखेरि मैले तपाईँलाई भन्न सक्नु पर्यो कि अपराध यहाँ यहाँ गर्नुभयो मित्र, यो चाहिँ तपाईँको कमजोर हो भन्न सक्नु पर्यो।
होइन, तपाईँले अपराध के गर्नुभयो भने सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा लगेर पेन्डिङ राखेर नियमावलीको फेर्को टेकेर जसरी बन्द गर्नुभयो नि, गलत गर्नुभयो हो के?
बुझ्नुभयो नि? म तपाईँलाई सुन्नु न, त्यो कुराहरू भनेको पब्लिकले बुझ्ने कुरा हो।
गलत गरेको कुरा गलत गरे हो भन्नु न।
तर मलाई के लाग्छ भने सामाजिक सञ्जाललाई पनि नियममा ल्याउनु राम्रो कुरा हो, किनभने नत्र समाजमा सुन्नु, म तपाईँलाई भन्छु, समाजमा एनार्किजम फैलाउनु राम्रो होइन।
अनि त्यो विधेयक लगेर किन, विधेयक किन लगेर थन्क्या उसमा संसदमा?
हामी त एउटा समृद्ध देश बनाउने अभियानमा हो, समुन्नत समाज बनाउने अभियानमा हो, एउटा आदर्श समाज बनाउने अभियानमा हो। आदर्श समाज बनाउनका लागि हाम्रा व्यवहारहरू आदर्श हुनुपर्छ, हाम्रा कर्महरू आदर्श हुनुपर्छ। बुझ्नुभयो नि? हाम्रा कर्महरू आदर्श भए भने मात्रै आदर्श समाज बनाउन सकिन्छ। त्यसकारण समाज बनाउने भनेको हरेक नागरिक सुध्रिएर, हरेक नागरिक चाहिँ इमान्दार भएर आफूले बोलेको बोली ऱ्यासनल सहित दिन सक्ने तरिकाले मात्रै यो समाज राम्रो हुनसक्छ। नत्र सरकार जतिसुकै परिवर्तन भए पनि हामी समाजमा नागरिकहरूले अगाडि बढ्न सक्छौँ भने, मैले भने म तपाईँलाई भनिदिन्छु, कानुनी लडाइँ हो।
अब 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 तपाईँहरू के गर्नुहुन्छ? अब चाहिँ के हो तपाईँहरूको?
म अहिले पनि भनिदिन्छु, नेकपा एमालेको अध्यक्षले स्पष्ट रूपमा भन्नुभएको छ, यदि मैले कुनै आदेश दिएको छ भने त्यो रेकर्डेड छ, रेकर्डेड आदेश आओस्। मैले कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको मार्नको लागि कुनै आदेश दिएको छैन, त्यो प्रधानमन्त्रीको अधिकारमा हुँदा पनि हुँदैन भनेर स्पष्ट रूपमा भनिसकेको छ। अब अर्को रह्यो तपाईँको कार्की आयोगको कुरा। कार्की आयोगले स्पष्ट रूपमा भनेको छ नि, यति यति कुराहरू चाहिँ हामीले गर्न सक्यौँ, यो चाहिँ पूर्ण छैन है, तपाईँहरूले फेरि अनुसन्धान गर्नुहोस् भनेको छ नि। हामीले नियत किन खराब देखिन्छ भने यो सरकारको त्यो प्रतिवेदन नबुझिकन, अध्ययन नगरिकन, जबकि 1-2 घन्टा पनि सरकार तपाईँको प्रधानमन्त्री गृहमन्त्री नभइकन तपाईँको ल तुरन्त पक्राउ गर भन्ने आदेश दिएको छ नि, त्यसको नियतमा खोट छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने हामी त एउटा सभ्य समाज बनाउने अभियानमा छौँ, समृद्ध देश सुखी नेपाली बनाउने अभियानमा छौँ। त्यसकारण सबै जनताहरू चाहिँ सुध्रिएर सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ। Right is right, wrong is wrong. र मैले अघि नै भने हामी तिनवटा कुरामा विश्वास गर्छौँ डेमोक्रेसीमा, लेजिस्लेटिभ बडी, एक्जिक्युटिभ बडी र जुडिसियल बडी। हामी कम्प्लिट जुडिसियल बडीमा विश्वास गर्छौँ, तर के कुरा बुझ्नु पर्यो भने एक्जिक्युटिभ बडीमा हुनेले काम गर्दाखेरि बहुत विचार गरेर काम गर्नुपर्छ, किनकि यो बेला भनेको उहाँहरूले एउटा अवसर पाउनुभएको छ देश बनाउनका लागि। हामीले त शुभकामना दिएका छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा हामी पनि साथमा छौँ, तपाईँहरू इमान्दारिताका साथ लाग्नुहोस्, हामीले इमान्दारिताका साथ सहयोग गर्छौँ भनेर भनिरहेछौँ।
अहिले आन्दोलनमा आउनुभयो होइन?
एकदम एकदम।
तपाईँ एमालेको नेता, कार्यकर्ता, साधारण कार्यकर्ता,
ए कार्यकर्ता, म साधारण कार्यकर्ता हो, तर यो उ गरेका कारणले चित्तै नबुझेको कारणले हामी पनि उपस्थित भएको हो।
के कुरामा चित्त बुझेन हजुरलाई?
के कुरामा चित्त बुझाउने? हिजो देश जलाउने, सारा दुनियाँ दिवाना गर्नेहरू अहिले सरकारमा गएर राष्ट्रिय प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, जो हिजोको विकास गर्दै आएका तिनीहरूलाई अहिले प्रति सोचेर तिनीहरूलाई लिएर जेलमा हाल्ने नै, भोट नदिनेका कुरा नै, भोट नदिनेका कुरा छुट्टै हुन्, त्यो हारे स्वाभाविक हो।
अनि जनताले भोट दिएन नि त अब के गर्नुहुन्छ? जमानत जफत गराइदिए जनताले।
त्यो हामीले हार्ने किन जितेनन् हामीले त्यो भन्न खोजे होइन, जनताले भोट दिएनन्, हारे स्वाभाविक हो। तर यसरी गर्न कानुन विपरीत गरेर राति गएर राति ल्याएर पाउँदैन नि त, किन भएन?
कसरी कानुन विपरीत कसरी भयो? तपाईँहरूले अन्तिम इच्छा सोध्दै रवि लामिछानेलाई पक्राउ गर्नुभयो होइन? सरकारले के गरेको थियो थाहा छैन?
रातिको 12 बजेबाट गएर गेट कुरेर अनि रातिको 12 बजे गएर गेट कुरेर अनि ल्याउन चाहिँ हुने त्यो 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 ऊ भएन।
रवि लामिछानेलाई कति बजे ल्याइएको थियो? याद छ यहाँहरूलाई?
होइन होइन होइन, त्यो सत्ता होइन उसको।
प्रतिशोध आफू सत्तामा हुँदा चाहिँ याद थियो कि छैन?
अनि उसको अनि केपीको के कारण थियो त राति 12 बजे ल्याउने?
होइन, अदालतले भन्ला नि त न्यायिक लडाइँ होला, तपाईँहरूले यसलाई गैर कानुनी हो भनेर अदालतबाट प्रमाणित गर्न सक्नुहोला। जसले 30 वर्षभन्दा लामो समय सत्ता चलाएको अनुभव भएको एमाले आफ्नो पार्टी अध्यक्षलाई पक्राउ गर्यो भन्दैमा आक्रोशमा सडकमा आइदिइहाल्ने?
होइन, हामी त्यो पक्रियो भने त्यो उसको त यो हो नि त, उसको कुनै कारण छ भने कानुन छ, कानुन भए उसले गर्ला नि त।
पक्रेको कानुनी प्रतिवाद हुन्छ होला नि त। बन्दी प्रत्यक्षीकरणको रिट गएको छ, अदालतमा म्याद थपको लागि प्रक्रियामा गएको छ।
हामीले अहिले त्यो तपाईँको हिजो यिनका सुन्नुहोस्, अब एकछिन सुन्नुहोस्, हामी यिनको जस्तो हिजो सर्वोच्च जलाउने, सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने भएका सारा संरचना तोडफोड त हामीले गरेका छैनौँ नि त।
होइन, त्यो त माइती घरमा देखियो अलिअलि, सङ्ख्या कम हुनुहुन्थ्यो, गाडी साडी तोड्नु भयो यहाँहरूले।
हामी त त्यो गरेका छैनौँ नि त, हामी त्यो त गरेका छैनौँ नि त। साधारण आन्दोलन त गर्न नपाउने भन्ने हुन्छ।
होइन, पाउनुहुन्छ।
अनि।